नमस्कार दर्शकवृन्द, कान्छी भाग 315 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईलाई कस्तो लागिरहेको छ? 300 भागमा भने जसरी कान्छीले आफ्नो प्रदर्शन देखाएकी छिन्, आफ्नो श्रीमान सागर थुनामा हुँदै गर्दा यता ती गुन्डाहरूले मचाएको आतङ्कलाई आज कान्छीको स्वविवेकले निकै परास्त पारेको कथामा देखिन्छ कि उनले विवाह गर्ने नाममा जसरी गुन्डाले कान्छीको अस्तित्वमाथि सङ्कट पैदा गरिदिएका थिए। यहाँ कि एउटा कोही आमा हो, कसैको श्रीमती हो र कसैको बुहारी अनि कसैको छोरी पनि हो। कान्छी त्यो सबैको साझा विषयवस्तु बन्दै गर्दा गुन्डाहरूको एउटा रोजाइको पात्र किन बने? किनकि गुन्डाहरूले कान्छीलाई बारम्बार दुःख दिइरहे। सागरको न्यायका लागि प्रमाणको खोजीमा कान्छीलाई बहिष्करण गरियो, यहाँ कि रोकियो। जसरी त्यो परिस्थिति उत्पन्न हुँदै गर्दा कान्छीको मनले भने पक्कै पनि हार मानेको छैन। कथामा भने कान्छीले आफ्नो दिमागलाई यसरी प्रयोग गरिन् कि उनले आज आफ्नै देउर यहाँ कि सन्तोषलाई पनि भन्न भ्याइन् कि मैले तपाईँको दाइसँग डिभोर्स यहाँ कि सम्बन्ध विच्छेद गरिसकेँ। अनि आफ्नै बाबा र आमालाई समेत भन्न पुगिन् कि मैले तपाईँको ज्वाइँबाट आज टाढा बस्ने निर्णय लिइसकेको छु। यी सबै निर्णयमा गम्भीर रहस्य छ र जुन रहस्य भने अन्त्यतिर कान्छीले तिनै जो मुख्य गुन्डा छन् र तिनकै कम्मरबाट खुकुरी झिक्दै उनीमाथि नै प्रहारको प्रयास गरेकी छिन्। दर्शकवृन्द, किन यस्तो भयो त? कान्छीलाई किन यति धेरै दुःख सामना गर्नु परिरहेको छ? आउनुहोस् आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। सागर र कान्छीको जुन प्रेम कहानी छ यो अद्भुत देखिन्छ। कथामा भने जसरी सागरलाई फसाइएको हुन्छ, यहाँ कि निर्दोष सागरलाई दोष लगाइएको हुन्छ अनि ती गुन्डाहरूलाई खुलेआम बाहिर घुम्ने अनुमति दिएको हुन्छ, यहाँ कि उनीहरूमाथि निगरानी नै हुँदैन। जसले एउटा कसैको जिन्दगीलाई बचाउन खोज्दा खोज्दै त्यो जिन्दगी जिन्दगी रहेको थिएन र त्यही व्यक्तिलाई आज एउटा दोषी मान्ने अवस्था सिर्जना हुँदै गर्दा कान्छीले भने निर्दोष साबित गर्नका लागि प्रमाणको खोजीमा दौडिरहेकी थिइन् र तिनै दौडँदै गर्दा गुन्डाहरूको पन्जामा पर्न उनी गइन् र जसले गर्दा उनलाई धेरै असहज भयो। उनकी छोरी सहारा र देउर बाबु सन्तोष अनि सासु आमा कोठामा भने निकै दुःख खेपिरहेका हुन्छन्, किनकि कान्छी हराउँदै गर्दा उनीहरूको मनमा लागिरहेको हुन्छ, कहाँ गइन् होला, कहाँ गई होला, यहाँ कि के गरिरहेकी छ होला। त्यस्तै सागरको सरको बुवाले पनि कान्छीमाथि बारम्बार प्रश्न उठाइरहेका हुन्छन्, कान्छीको चरित्रमाथि, जसले वास्तविक कान्छी भन्ने कुरालाई चिन्न सकेका छैनन् र त्यस कारणले उनीहरूले कान्छीलाई शङ्काको विषय बनाएका हुन्छन्। तर निर्दोष र सक्षम कान्छी कसैबाट झुक्न तयार छैन। यस कारणले पनि कान्छी एउटा असल नारी मात्र नभएर कसैको जीवनको प्रेरणादायक व्यक्तित्व पनि हुन् भन्ने कुरा यसरी हामीले सजिलै कथा र त्यो परिदृश्यबाट देख्न सक्छौँ। कान्छीले आफ्नो जीवनलाई समुन्नत र सबल बनाउनका लागि कतिसम्म आफ्नो स्वविवेक प्रयोग गर्छिन् र जहिले पनि न्यायको पक्षमा लड्न सक्छिन् भन्ने कुरालाई पनि त्यहाँ जोड दिएको हामी पाउन सक्छौँ। दर्शकवृन्द, कान्छी सिरियल